नमस्कार, म इमान सिंह राणा। म निस्टी गाउँपालिका 2 सहलकोट मेरो स्थायी बसोबास, हाल रामपुर नगरपालिका 4 मा चाहिँ अस्थायी बसोबास गर्दै आएको छु। म पाल्पाको सुदूर पूर्वको रूपमा लिएको सहलकोटको ग्रामीण बस्तीमै हुर्किएँ। 2050 सालमा म जन्मिएको थिएँ। त्यसपछि मैले 2050 सालमा जन्मिसकेपछि जीवन व्यतीत गर्ने क्रममै 2058 सालको समयमा मैले सामान्य दुर्घटना भनौँ या सामान्य चोटपटकका कारण चाहिँ मैले आफ्नो हात चाहिँ गुमाउन पुगेँ। यो कस्तो हुँदो रहेछ र मान्छेलाई जीवनमा विभिन्न प्रकारका उतार चढावहरू आउँदो रहेछ। त्यो कोही कतिपय लेखेको देखेको के के भन्छ, अब भावीले लेखेको कुरा चाहिँ अब तारेर पनि टर्दैन भन्छ। अब ठुलै दुर्घटना हुनु पनि नपर्दो रहेछ। मैले मेरो त्यो अरू भएको त केही होइन, सामान्य दुर्घटना भन्दा नि यो घरको आँगनमा खेल्दा खेल्दै अब साथीभाइसँग खेल्दा खेल्दै सालको माको मसान्त चल्दै थियो सायद। म 7-8 वर्षको थिएँ। त्यति बेला चाहिँ म साथीभाइसँग खेल्ने क्रममा चाहिँ आफै लोटेर आफैले शरीरले थिच्दाखेरि मेरो हात भाँचिन पुगेको थियो। तर उपचार त्यति बेला पनि सम्भव थियो, तर आर्थिक अवस्था, घर परिवारको आर्थिक अवस्था लगायत विभिन्न चेतनाको अभाव, यस्तै यस्तै कारणले गर्दा चाहिँ अब घरमै औषधि गरे पनि हुन्छ नि भन्ने हिसाबले चाहिँ त्यो जडीबुटीतर्फ लाग्यो। खर्च केही दुई चार पैसा खर्च हुन्छ भन्ने दरले चाहिँ बुवा आमाले चाहिँ अब जडीबुटी औषधि गर्नुभयो। त्यसपछि औषधि गर्दै गर्दा अब सन्चो हुनुको सट्टा चाहिँ त्यो बिग्रिँदै गयो। बिग्रिँदै गइसकेपछि फागुन महिनामा झन्डै 15 दिनपछि तानसेनको मिसन हस्पिटल पुगेको थिएँ। त्यहाँ जाँदा क्यान्सरको सम्भावना देखियो। क्यान्सर हुन सक्ने त्यो घाउलाई चाहिँ निको गराउन त सकिने, तर क्यान्सरको सम्भावना भन्दा पनि अब त्यो घाउहरू पछि बिस्तारै फैलिएर चाहिँ भित्रभित्र फैलिएर यो घाँटीसम्म जान सक्छ भन्ने डक्टरहरूको सुझावपछि मेरो बाबाआमाले चाहिँ मेरो हात काट्न चाहिँ राजी हुनुभयो। त्यो कारण अब यस्तै रहेछ। अब जसो तसो चाहिँ अब जीवन चलाउँदैछु, गुजारा चलाउँदैछु। अब हेरौँ कहाँसम्म पुगिन्छ। अब सङ्घर्ष गर्दैछु, अब भाग्यले कहाँसम्म डोर्याउँछ। यो समाजमा एक किसिमको सन्देश अर्थात् त्यो एक किसिमको उदाहरणीय बन्न भर मजदुर म कोसिस गरिरहेको छु। विभिन्न सङ्घ संस्था व्यक्तित्वहरूले मलाई सहयोग गर्दै आउनु भएको छ। र अहिले म यति बेला चाहिँ आफ्नै जन्मथलो अर्थात् पाल्पाको 2072 सालको पाल्पा पनि यो भूकम्प प्रभावित जिल्ला मध्येमा अति प्रभावित मेरो गाउँ पनि यी सुकेकोट नै पर्छ। मैले अहिले यो त्यही गाउँमा, मेरो गाउँमा आएको छु यति बेला। आफ्नो बेला बेला म गाउँहरू आइरहेको छु। कार्यव्यस्तताले गर्दाखेरि चाहिँ अब यो डुल्दै घुम्ने क्रममा चाहिँ गाउँ अलिक कम भएको छु, तर गाउँप्रतिको मेरो प्रगाढ माया स्नेह त छँदैछ। र गाउँलाई कसरी चिनाउने भन्ने हिसाबले पनि आफ्नो तर्फबाट चाहिँ लागि परेको छु। हात कुनै पनि अङ्ग नहुँदाखेरि चाहिँ अङ्ग गुमाउँदाखेरि त त्यो केही न केही समस्या त हुने नै भयो। र पनि मैले जसोतसो आम सर्वसाधारणले गर्ने किसिमको कामहरू मैले अरूले बराबर गर्न नसक्ला, तर त्यो कामहरू चाहिँ गर्दै आएको छु। खन्ने, त्यसपछि घाँस काट्नेदेखि लिएर सबै कामहरू मैले एक हातले पनि गर्छु, गर्ने प्रयास पनि गर्छु र गरिरहेको गर्न पनि गर्छु पनि। अनि लुगा धुन, भाँडा मस्काउन सबै गर्छु। तर मलाई बिस्तारै म त्यसमा अभ्यस्त हुँदै गएँ। र यो लेखनको क्रममा मैले सुरुमा बालापनमा मैले दाहिने हातले सुरु गरेको थिएँ। पछि हात भइसकेपछि 2 कक्षापछि मैले फेरि देब्रे हातले लेख्नुपर्दा चाहिँ अलिकति त्यो अक्षरमा चाहिँ मेरो सुधार भएको छैन। त्यो अक्षरकै कारणले चाहिँ भनौँ या त्यो अक्षरकै कारणले भन्नुपर्छ, धेरै पढाइमा पनि त्यो कारणले गर्दाखेरि चाहिँ अब कन्टिन्यू अर्थात् निरन्तर रूपमा चाहिँ अघि गर्नु त सकिनँ। तर जसो तसो अब हार चाहिँ मानेको छैन, जति हुन्छ पढ्ने हो, अब गर्दै जाने हो, कतिसम्म कहाँसम्म पुगिन्छ गरिरहेको छु। अब यदि चान्स पायो भने, अपर्च्युनिटी केही भयो भने डिसेबल भएको मान्छेले पनि केही न केही गर्न सक्छ। आफ्नो हात छैन र पनि बोली त छ, अब मेरो दुई गोडा त छन् नि, दुई आँखा छन्, दुई कान छन्। मैले राम्रो भनेपछि म यसमा चाहिँ मेरो कुनै पछुतो छैन, एउटा सानो सामान्य दुर्घटना हो त्यसको रूपमा चाहिँ लिएको छु मैले। त्यसलाई ठुलोमा चाहिँ मैले केही समय त म डिप्रेसन अर्थात् त्यो पीडा एकदमै आफूलाई कमजोर फिल गर्थेँ र अहिले धेरै ठाउँमा डुल्दा घुम्दा चाहिँ आफूलाई अहिले भाग्यमानी जस्तै ठानिरहेको छु।